माटो चोर्दैछन् होइन। अब म कसरी चोरौँ, मलाई त डर लाग्छ होइन चोर्न पनि। ल फाइनली गाइज, मैले चाहिँ डराई डराई होइन एक कट्टा माटो चोर्न सफल भएको छ। एउटा कुरा, म चाहिँ यो कबाडको काम गर्छु, पार्ट टाइम जब चाहिँ यो कबाडको काम गर्छु मैले पनि होइन। अब जसले जे सोचे।
A few moments later.
Finally guys, हामीहरू चाहिँ माटो चोर्ने ठाउँसम्म पुग्न पुग्न लागिसकेको छौँ। म चाहिँ अब हिँड्दैछु माटो चोर्नलाई होइन। अब कोही मान्छे लखट्यो भने भाग्नुपर्छ, गर्नुपर्छ होइन। अब माटो घर छ हाम्रो त होइन, अब माटो त चाहियो घर लिप्नलाई। त्यसैले म चाहिँ कट्टा सट्टा बोकेर साइकलमा माटो बोक्नलाई गइरहेको छु। आधी आधी बाटोसम्म पुग्न पुग्न लागिसक्यो होइन। अब सबैजना लास्टसम्म हेरिदिनु होला, माटो चाहिँ अब कसरी चोरिन्छ होइन गाइजहरू, हेर्नु होला सबैजनाले। ल पुग्न ओ अगाडि अगाडि गाइजहरू, अगाडि को माटो चोर्दैछ हेर्नु हुने हो, हेर्नु हुने हो। ल साथीहरू, अगाडि चाहिँ माटो चोर्दैछन् है, अगाडि हेर्न सक्नुहुन्छ, अगाडि चाहिँ माटो चोर्दैछन् होइन। अब म कसरी चोरौँ, मलाई त डर लाग्छ होइन चोर्न पनि। अब म त कसरी चोर्न, अगाडि हेर्नु कस्तो माटो चोर्न लान् सबैजना, पचापच माटो चोरेर राख्न् गाइजहरू, हेर्नु होला सबैजनाले। गाइजहरू होइन, एक कट्टा साइकलमा माटो राखिसकेका रहेछन्, चौधरीहरू रहेछन् यिनीहरू चाहिँ। बा यिनीहरूले त चोरिहाले, म कसरी चोर्ने होला साथीहरू। साथीहरू यहाँ चाहिँ दुई कट्टा माटो चोरिसकेका छन् होइन। अब म चाहिँ कसरी चोर्ने होला, यो आन्टीहरूले त दुई कट्टा माटो चोरेर घरतिर लागिसके। म एक्लै छु गाइज यो जङ्गलमा होइन। मान्छेले देख्यो भने पट्टापट पड्काउने हो भन्ने डर छ मलाई त। म अगाडि बढ्छु, अब माटो चोर्न सक्छु कि सक्दैन थाहा छैन होइन। अब म जान लाग्छु माटो चोर्न। साथीहरू लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबैले गरिदिनु होला। ल साथीहरू होइन, मोबाइल राख्ने ठाउँ पनि भएन, त्यसैले मैले मोबाइल चाहिँ यस्तो टेढो गरेर राखेको छु होइन। अब चाहिँ मैले सानो कुटो लगाएको थिएँ नि त, फेरि एउटा आन्टीले भन्नुभयो यो ठुलो फडुवाले खन, छिटो छिटो जाऊ, अहिले नेताहरू आयो भने फेरि माटो लिन दिन्न भन्नुभयो। फेरि फडुवाले भट्टाभट खनेर म अब कट्टामा हाल्दैछु होइन। सबैजना लास्टसम्म हेरिदिनु होला। मेरो चाहिँ पुरा होइन यति कामी कामी हालिरहेको थिएँ होइन, म चाहिँ कट्टामा भरिरहेको छु होइन। अब लग्न सक्छु कि सक्दिनँ त्यो त थाहा भएन। अब यो कट्टा पुरा ल्याउनु भनेको छ नि त, त्यसैले म चाहिँ पुरा कट्टा भरिरहेको छु होइन। भचाभच म यति डर, भित्रभित्र यति डर लागिरहेछ अब होइन। आफ्नै माटो भए त केही लाग्थेन नि त, अब अरूको चोर्ने माटो होइन, अब परिस्थितिले हो होइन। त्यो अब माटो चोरेर बेच्ने कुरा होइन, अब माटो घर छ होइन, गर्नु पर्यो यत्तिको त होइन। अब सरकारले ल्यान्ड र घर सर दिए भए त अब एउटा कुरा हुन्थ्यो। मेरो त अब झोपडपट्टि घर छ होइन, माटो त चाहिन्छ लिप्नलाई, दसैँ आइरहेछ, त्यसैले घरको मान्छेले माटो ल्या भनेर ल्याएको थिएँ। ल मैले त टनक्क भरिसकेँ होइन। ल म चाहिँ अब भर्न लागेको छु होइन। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब चाहिँ सबैले गरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। माटो हाल्दा हाल्दा म त पुरै थाकिसकेँ होइन, पानी टिस यस्तो लागिरहेको थियो, मलाई डर पनि लागिरहेको थियो कोही आउने त होइन भनेर। त्यसैले म यताउता हेर्दै होइन हाल्दै पुरा डर डरले होइन गरेर आएको थिएँ। अब कट्टो पनि भरिन लागिसक्यो होइन। तलबाट को मान्छे आउँदो रहेछ कि एउटा बाइकमा, अनि मैले फटाफट छिटो छिटो भर्न लाएँ होइन।
ल फाइनली गाइज, मैले चाहिँ डराई डराई होइन एक कट्टा माटो चोर्न सफल भएको छु। यो बाटोको माटो थियो नि त, मलाई डर लागेको थियो कोही नेताहरू या कोही आएर काहीँ रोकराक गर्छन् कि होइन, कुटमाट गर्छन् कि भनेर डर लागेको थियो, तर कोही पनि आएनन् होइन। मैले चाहिँ बाटोको माटो एक कट्टा चोरिसकेँ होइन। हाम्रो यो परिस्थिति हो मतलब होइन, अब माटो घर छ, जहाँबाट भए पनि माटो त ल्याउनै पर्छ, चोरेर भए पनि, अब सडकको माटो भए पनि, जहाँको माटो भए पनि हामीले एक कट्टा माटो ल्याइसकेको छौँ। म चाहिँ सकिरहेको थिएन क्या उचाउन, फेरि एउटा दाइलाई भनिदिएँ उचाउनु भनेर, फेरि उचाइदिएँ। हेर्न सक्नुहुन्छ एक कट्टा माटो।
फाइनली गाइज म चाहिँ आधी बाटोमा पुगिसकेको थिएँ होइन। यो चाहिँ यति ठुलो डाँडो थियो, मैले होइन पुरा गु I I I मैले यति माथिसम्म पुगाएँ होइन। यो त 100 किलोभन्दा धेरै नै थियो होइन। फाइनली मैले चाहिँ सकेँ होइन, जे होस् सकेँ, यति भारी थियो। यति तलबाट ल्याएँ, ऊ तल पनि मान्छेहरू छन् होइन ल्याउनेहरू। म चाहिँ अब घर लागिरहेको।
फाइनली साथीहरू हामी चाहिँ कोटिमको मन्दिरसम्म पुगिसकेका छौँ। अब घर नजिक नजिक आउन लागिसकिहाल्यो। त अगाडि एउटा फेरि एउटा डाँडो आएको छ ठुलो होइन, फेरि एउटा डाँडो आएको छ, एउटा डाँडो त सकियो। अघि नै आउने बेला त सर्र सर्र आइयो, अहिले जाने बेला त उकालै उकालो हेर्नु, म पसिनाले पुरा भिगिसक्यो होइन, भेस्ट पनि भिगिसक्यो, यति भारी छ कि अब के भनौँ, एक कुइन्टलभन्दा बढी नै होला होइन। लास्ट भारी के लास्ट ओभरै भारी छ। अब अगाडिको उकालो झन् कति ठुलो छ होइन। ल अगाडि भेटौँला अब।
फाइनली साथीहरू, हामीहरूले यो उकालो पनि क्रस गरिसकेका छौँ। अब चाहिँ अंशुबर आउन लाग्यो। यो चाहिँ अंशुबरको इँटा भट्टी हो। अब चाहिँ म घर पुग्न पुग्न लागिसकेको छु होइन। म यति मेरो सास फुलिसक्यो गाइज आज त होइन, के भनौँ, सास फुलेर म त आधी बाटो मर्छु क्या हो। लास्ट भारी छ माटो होइन। अब जिन्दगीमा कहिले माटो बोक्दिनँ, के गर्नु, परिस्थितिले मात्रै हो होइन। यो चाहिँ अब माटो चोर्न चाहिँ कहाँ गएको भनेपछि कञ्चनपुर पूर्णवास, यो कोटिम मन्दिरको अगाडि बसे जाने बाटोमा हो। अब सबैजना आउनु होला चोर्न। ल फाइनली साथीहरू, म चाहिँ आफ्नो घरमा पुगिसकेको छु। यो माटोको भित्केको पाल हालेको घर मेरै नै हो। अनि यो जो खर काटेको छ नि, यो चाहिँ अब यो घरको माथि छाउनु पर्छ नि त, त्यसैले अस्ति नै खर काटेको हो। यो चाहिँ मेरो घर हो। यो चाहिँ पछाडिपट्टिबाट मैले देखाउँदैछु। यहाँ चाहिँ यस्तै यस्तै घरहरू छन् होइन। अब यो माटो घरमा अब भोलि लिपिन्छ मस्तले। अनि यो खरमा चाहिँ त्यो खर काटेको छुनुपर्छ। र एउटा कुरा, म चाहिँ यो कबाडको काम गर्छु, पार्ट टाइम जब। पार्ट टाइम जब चाहिँ यो कबाडको काम गर्छु मैले पनि होइन। अब जसले जे सोचे पनि म चाहिँ यही कबाडको काम सोध्छु। कसले राम्रो सोचोस् नराम्रो सोचोस् मलाई मतलब भएन। मेरो लागि कोही पनि काम सानो ठुलो होइन। म चाहिँ यो कबाडको काम गर्छु होइन। ल फाइनली साथीहरू, अब चाहिँ म सुत्न जान्छु होइन, किनभने म चाहिँ धेरै नै थाकिसकेको छु। आज माटो त्यति टाढाबाट बोकेर चोरेर, उही पनि चोरेर ल्याएर धेरै नै मलाई डर लागेको थियो। फाइनली घर पुगिसकेको छु। मलाई चाहिँ लास्टै खुसी लागेको छ होइन। म यति खुसी त मेरो बिहे भएको दिन पनि भएको थिएन होला। ल गाइज, फाइनली म चाहिँ अब अर्को भिडियोमा भेटौँला। सबैजना लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सबैजना bye bye everybody, like comment subscribe गरिदिनु होला।